भिडियोग्राफी फोटोग्राफीहरू मलाई इन्ट्रेस्ट छ। सानो बेला पनि मुभी मेकरले बनाउँथेँ म रिल्सहरू।
आफ्नो त्यो प्रडक्ट सेल गर्नलाई मलाई चाहिँ बुस्ट गर्नु पऱ्यो क्या अब मिडियामा जानको लागि।
तपाईँको ए ओके, तपाईँको आफ्नो प्रोडक्ट, आफ्नो बिजनेस गर्नुहुन्छ, त्यसलाई चाहिँ अब प्रोडक्ट, ओके, त्यो प्रोडक्ट सेल गर्नलाई।
जस्तै अचार जस्तो भयो नि, एउटा होममेड केही। हजुर,
अनि मलाई चाहिँ पहिल्यैदेखि भिडियोग्राफी र फोटोग्राफीमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो। अनि यहाँ आएर चाहिँ मैले धेरै कुराहरू चाहिँ सिक्न पाएँ। जस्तै अब भिडियोहरू कसरी लिने, उयो कसरी गर्ने, फोटोग्राफीहरूको कसरी चाहिँ हामीले गरेर चाहिँ अलिकति त्यसलाई पर्फेक्ट वेमा कसरी गराउने भन्ने कुरा चाहिँ सिक्न पाएँ। अनि सरहरूलाई धन्यवाद दिन चाहन्छु।
मैले यहीँबाट पनि पहिला तालिम लिएको थिएँ अचार प्लस सुत्केरी मसलाको। अनि मलाई त्यो सेल पनि गर्नु थियो, मिडियामा जानु थियो। मैले त्यतिखेर बनाएँ, बनाएर गाउँघर साथी समूहमा मात्रै बिक्री गर्ने। तर अब त्यसलाई अलिकति बुस्ट गर्नलाई चाहिँ मलाई यसको पनि जरुरत थियो। यो भएर चाहिँ केही न केही मलाई फाइदा चाहिँ भइरहेछ। अब यसलाई कन्टिन्यू गऱ्यो भने म हुन्छु होला।
फोटोग्राफी क्लास र भिडियोग्राफी क्लास संयुक्तमा भन्दा राम्रो भयो। सबैजनाले धैर्य दिएर पुरै टाइम बसिदिनु भयो। र मैले पहिला पनि फोटोग्राफी क्लास ल्याएको थिएँ, तर यस्तो डिटेलमा चाहिँ सिकाउनु भएन हामीलाई। डिएसएल क्यामेरा जो जोसँग छ उसले लिएर आएर फिल्डमा गएर खिच्ने मात्रै, त्यो हिसाबले मात्रै सिकाउनु भयो। तर यहाँ चाहिँ सरहरूले पर्सनल्ली सानोभन्दा सानो डिटेल, जस्तो सरले एक्जाम्पल देखाउनु भयो कृष्ण र रामको, त्यो बुझोस् भनेर राम्ररी, खास त्यो नेसेसरी थिएन, त्यो पनि सरले बुझोस् पछिसम्म काम लागोस् भनेर त्यो हिसाबले सरले सिकाउनु भयो।
अहिलेको हाम्रो राष्ट्रिय शिक्षा नीति पनि के छ भने पढ्दै कमाउँदै पनि छ कि। जस्तो यो पाटो भनेको चाहिँ कस्तो हो भनेदेखि चाहिँ तपाईँको सिप सिकिसकेपछि चाहिँ नि खेर जाँदैन। यो पाटो चाहिँ अहिलेको परिवेशमा चाहिँ यो सिप सिकेर खेर जाँदैन। त्यसमाथि पनि ललितपुरको 14 नम्बर वडाका वडा अध्यक्षज्यूले पहल लिएर उहाँको पनि सायद विज्ञता छ जस्तो लाग्छ मलाई, यो विषयमा विज्ञता छ उहाँ, यो पाटोमा केही हुन्छ गरियो भने अलि राम्रो हुन्छ भन्ने किसिमले उहाँलाई मैले हिजो राम र कृष्णमा चाहिँ कृष्णसँग तुलना गरेको हो कि, कृष्णसँग तुलना गरेको हो, बाटो देखाइदिने हो, गर भन्ने हो कि। त्यो गर भन्ने पाटोमा जो पाटो उहाँसँग जोडिनुहुन्छ उहाँले कतिको लिनुहुन्छ भन्ने कुरो हो। यस्तो सोच, यस्तो तपाईँको दूरदर्शी भ्यू भएको व्यक्तिहरू हामी थोरै नै पाउँछौँ जस्तो लाग्छ।
यहाँहरूले चाहिँ यो कार्यक्रम लिएर आज यो ग्रेजुएट हुनुभएको म तपाईँहरूलाई बधाई दिन चाहन्छु। त्यो कलेज पढेर मात्रै ग्रेजुएसन हुँदैन, हामीले सानो सानो यसरी ट्रेनिङ लिँदा पनि ग्रेजुएसन भइन्छ। र मैले यो कहाँ जोड्न चाहन्छु भने किर्तिपुरको चुनाव हुँदाखेरि आदरणीय माननीय गगन थापाले चाहिँ यस्तै कुरा गर्दाखेरि हाँसोको मजाक बनाएको थियो। तर टेक्नोलोजी र हाम्रो मोबाइल ल्यापटपदेखि लिएर हाम्रो प्रविधिलाई प्रयोग गर्यो भने हामीले चाहिँ मनग्गे पैसा कमाउन सक्छौँ भन्ने उदाहरणहरू धेरै छन्। त्यसमध्ये हाम्रो वडाको ताप्लेजुङ सुन पसलेले टिकटकबाट चाहिँ उसले सानो पसलबाट चाहिँ 6 करोडको घर किने उसले। आज कत्रो ठुलो पसल छ, जग्गा छ, गाडी चढ्छ, तर उसले चाहिँ मिडिया भने त्यो टिकटक युज गरेको थियो उसले, क्यामेरा टेक्निक र ऊ। भनेपछि आज हामीले चाहिँ यो भिडियोग्राफी तालिम किन सिकिरहेछौँ भन्दा चाहिँ साधारण हामी सबैले टिकटकदेखि लिएर फेसबुकमा रिलदेखि लिएर सबैले बनाउँछौँ, साधारण जान्छौँ हामीले, सबैको हातमा स्मार्टफोन छ। पहिला पहिला फोटो हुन्थ्यो, अहिले चाहिँ भिडियोको जमाना आयो, स्टोरी बनाउने जमाना आयो। पहिला पहिला फिल्म भने चाहिँ त्यो ठुलो क्यामेरा र कलाकारले नै बनाउँथे भन्दा आज घरमै बसेर कति राम्रो राम्रो सानो कन्टेन्टहरू बनाएर चाहिँ हालेर चाहिँ मान्छेहरूले चाहिँ भ्युवरबाट चाहिँ पैसा कमाइरहेको हुन्छ। कतिजना अघि मैले व्यवसायको कुरा गरेँ, अघि हाम्रो म्याडमले पनि मलाई पनि चाहिरहेको थियो भने मैले ताप्लेजुङको चाहिँ उदाहरण दिएँ भनेपछि त्यो सुन पसलको उदाहरण तपाईँमा पनि लागु हुन्छ आफ्नो सामानलाई यसरी नै व्यवस्था गर्दाखेरि। अहिले पनि अब धेरैजना हामीले देखिन्छ यो टिकटकमा, तर पनि आफ्नो हिसाबले बनाइरहनु हुन्छ भने आज तपाईँहरूलाई चाहिँ एउटा हामीले चाहिँ त्यो क्यामेरा अनि एडिटिङ अनि अब कति एङ्गलका कुराहरू अनि यो क्यामेरा चलाउँदाखेरि चाहिँ कसरी त्यो साधारण अटोमेटिक खिच्ने र अब त्यसलाई मिलाएर खिच्ने पनि त्यो पक्कै पनि सिकाएको होला। यस्ता कुराहरू भिडियो एडिटिङ गर्दाखेरि साउन्ड कसरी मिलाउने, भोइस ओभर कसरी गर्ने, माइक युज गरेर लाइभ कसरी गर्ने, यस्ता कुराहरू धेरै यहाँहरूले थाहा पाउनुभयो होला। भनेपछि अब आगामी दिनमा तपाईँहरू ब्लगिङै कतै घुम्न गयो भने पनि साधारण एउटा भिडियो बनिहाल्छ। कुनै व्यवसाय गरेको छ भने त्यसलाई हामीले चाहिँ आफ्नो प्रडक्टलाई प्रमोसन गर्न पनि सकिन्छ। अब अहिले साधारण उदाहरण दिन्छु, हाम्रो यहाँ जस्तो यहाँ हाम्रो बहिनी छ यहाँ, ऊ पनि एउटा क्यामेरा लिएर चाहिँ एउटा आफू अहिले एउटा पत्रकार भइसकेको। अहिले चाहिँ 21औँ शताब्दी हो, हामीले चाहिँ पत्रकार हुनलाई चाहिँ त्यो ठुलो कोर्स गरिरहनै पर्दैन। हामीले सानो कोर्सबाट पनि यो 21औँ शताब्दी भनेर चाहिँ जो पनि पत्रकार हुनसक्छ, जो पनि कन्टेन्ट क्रिएटर हुनसक्छ। किनभने सबै सामानहरू हिजोको यत्रो ठुल्ठुलो क्यामेरा पनि चाहिँदैन, सानो सानो मोबाइलदेखि हरेकबाट हुन्छ। भनेपछि हामी जो पनि पत्रकार, जो पनि स्टोरी टेलर हुन सक्छौँ। भनेपछि हामीले चाहिँ विशेष यो कार्यक्रम युवाहरूलाई राखिराख्दा चाहिँ यो कार्यक्रमले चाहिँ आगामी दिनमा चाहिँ कसैलाई चाहिँ जस्तो हाम्रो शब्द पार्टीको सर अनि यहाँ बहिनी हुन्छ, उहाँहरूले चाहिँ यसरी न्युजहरू कभरेज गरेर लेखिरहनु भएको छ, आफ्नो युट्युब च्यानल, आफ्नो पत्रकारिता चलाइरहनु भएको छ। भनेपछि तपाईँहरूले पनि यसलाई अब इन्ट्रेस्ट बढाउँदै जाने, आफ्नो ब्लग बनाउनुहुन्छ कि होइन, म पनि एउटा उ नै बनाउँछु, एउटा च्यानलै खोलेर म पनि अब कभरेजहरू गर्छु। हामीले ट्राभलिङदेखि लिएर चाहे मन्दिर सम्पदाकोदेखि लिएर कति अब हरेक कुरामा चाहिँ तपाईँलाई कुनमा इन्ट्रेस्ट हुन्छ त्यो गर्न सक्छौँ। अब साधारण बेसिक कुराहरू सिकिसकेपछि यहाँहरूले चाहिँ अहिले सबै युट्युबमा नै हुन्छ, त्यो चाहिँ इन्ट्रेस्ट त्यहाँ त्यसलाई जति चलायो त्यति गर्ने हुन्छ। मैले पनि फोटोग्राफी सिकेँ हो, फोटोग्राफी सिकेपछि लाइटरुम सिकेँ, अनि त्यसपछि साधारण भिडियो चाहिँ पछि पहिला पहिला भिडियो त्यति उ थिएन। अनि पछि पछि म चाहिँ बाहिर हुँदा चाहिँ खासमा न्युयोर्कमा चाहिँ मलाई त अब अरू चिज म त पढ्दिनँ, अरू पढ्दिनँ, म त सिनेमाटोग्राफी पढ्छु भन्ने भएर मैले क्यामेरा स्यामेरा ड्रोन सोन सबै किनेर राखेको थिएँ। तर मलाई पछि बाहिर बस्न मन लागेन र मैले चाहिँ फोटोग्राफी चाहिँ सिकिसकेको थिएँ। अनि पछि भिडियो चाहिँ त्यति मलाई मतलब थिएन। अनि भिडियोको चाहिँ अनि पछि पछि भिडियो चलाउन आउनु थालेपछि अनि मसँग भएको क्यामेरा चाहिँ त्यो नाइकोनको थियो, ठुलो लेन्सहरू थियो। अनि मैले चाहिँ अहिले चाहिँ अब हाइब्रिड क्यामेराहरू आउँछ, हल्लिँदा पनि नआउने। अनि मैले पछि भिडियो चाहिँ अनि आफै त्यसको सेटिङहरू गरेर अब स्लो मोसनलाई कुन फ्रेम रेट यस्तो कुराहरू अब यहाँ तपाईँलाई सिकायो होला, यस्तो कुराहरू चाहिँ मैले आफै नै सिकेँ हो। त्यो चाहिँ पछि चाहिँ फोटो सिकेको भएर। अनि भिडियो एडिटिङको पनि मलाई पनि नर्मल्ली आउँछ। अब मलाई चाहिँ त्यो प्रिमियरहरू अलिअलि चलाउन आउँछ, त्यो भास्ट भएर मैले चलाउँदिनँ। मैले चाहिँ एउटा लुमा फ्युजन भन्ने चाहिँ मैले एप मसँग किनेको छु। मैले साधारण त्यसमा चाहिँ ब्याकग्राउन्ड नोइज निकाल्नेदेखि लिएर सानो सानो क्लिपहरू बनाउन म आफै पनि सक्छु क्या। तर अहिले चाहिँ मलाई चाहिँ कस्तो भने एकदम मेरो दिमाग एकदम बिजी हुन्छ होइन, मलाई एउटा फोटो अपलोड गर्नु पनि मन लाग्दैन क्या, किनभने म एभ्रिडे आज नै बिहानदेखि म यत्तिकै छु, कार्यक्रम सरसफाइ, सरसफाइपछि जुपिटरको मिटिङ, मिटिङपछि खाना खान गएँ, अनि एउटा फेरि लफडामा गएँ, त्यहाँबाट मन्दिरमा गएँ, मन्दिर चाहिँ अलिक चौकीमा एउटा केस मिलाउनु जानुपर्छ भने चाहिँ एकदम बिजी हुँदा चाहिँ मलाई मनपर्ने चाहिँ एकदम मनपर्छ यो। मसँग त्यहाँ घरमा त्यो आइप्याडमा नि छ त्यो एडिटिङ गर्ने, त्यो म्याकबुकमा पनि छ, के अरे मोबाइलमा पनि छ, क्यामेरा पनि अब योपालि मम्मी आयो भने एउटा क्यामेरा मगाउँछु होला होइन, एकदम मनपर्छ क्या, मनपर्ने चाहिँ, तर टाइम चाहिँ दिन सकेको छुइनँ। अब हामीले चाहिँ अहिलेको जमानामा त्यस्तो ठुल्ठुलो क्यामेरा किनिहाल्नु पनि पर्दैन, सानो सानो मोबाइलले नै मिलाएर त्यो सफ्टवेयरहरू पनि पाउँछ अहिले त, त्यो के अरे म्यानुअलमा सेटिङ गरेर खिच्नेहरू पाउँछ, त्यो एनडी फिल्टरहरू पाउँछ, घामलाई उ गर्ने कति कुराहरू थोरै लगानीमा पनि भिडियोहरू बनाउन सक्छौँ। त्यसैले अब हामीले चाहिँ यो सिकेको कुरालाई चाहिँ हामीले चाहिँ अब आफ्नै युट्युब, आफ्नो फेसबुकहरूमा चाहिँ यहाँहरूले चाहिँ के अरे एक्सपेरिमेन्ट गर्नु होला। के अरे हामीले चाहिँ एउटा सर्टेन 15-15 दिन हप्तामा निकाल्ने एउटा चाहिँ गरिरह्यो भने चाहिँ कन्टिन्यू, अनि त्यो पछि चाहिँ फलोअप हुँदै जाने रहेछ भने चाहिँ यसलाई चाहिँ आज सिकेको कुरालाई चाहिँ यो संसारभरि एकदम रमाइलो हुने कुरामा पर्छ।
यो सिकेको कुरालाई चाहिँ थप कुराहरू अझ युट्युबबाट सिक्दै जाने, भिडियोहरू बनाउँदै जाने, ट्राई गर्दै जाने। एउटा च्यानलमा ट्रायल हुन्छ, भोलि पछि अलिक पर्फेक्ट भयो भने अर्को च्यानल युट्युबमा खोल्न मिलिहाल्छ। र आफ्नो व्यापार व्यवसायदेखि अरू कुराहरूमा नि यहाँहरू जोडिन मिल्छ। उहाँहरू जस्तो तपाईँहरू पनि कभरेजहरू गरेर चाहिँ न्युजहरू लेख्ने यताउता गर्नु पनि सकिन्छ। तपाईँहरू प्रायः पढ लेखेकै हुनुहुन्छ भनेपछि कुनै लेख्ने एउटा छुट्टै ट्रेनिङहरू लियो भने तपाईँले न्युजहरू पनि लेख्न सक्नुहुन्छ। र आज यहाँ जति पनि ग्रेजुएट हुने यहाँहरूलाई चाहिँ म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। यहाँहरूको चाहिँ आगामी दिनको चाहिँ फेसबुक लगायत अरू युट्युब जे जे च्यानल छ त्यसमा चाहिँ अबको चाहे त्यो फोटो होस् भिडियो होस् त्यसलाई चाहिँ ठाडै नहाल्नु होला, अलिकति एडिट गरेर समराइज गरेर हाल्नु होला, जसलाई चाहिँ अरू तपाईँको साथीहरूले चाहिँ अझ धेरै लाइक गरोस्। र सबै ग्रेजुएटहरूलाई मैले धन्यवाद दिँदै आगामी कार्यक्रम पनि जोडिने तपाईँहरूको हामीसँग लिस्ट हुन्छ, कतै न कतै फोटोग्राफी सम्बन्धी वर्कसपहरू जस्तो भिडियोग्राफीको कतै आयो भने फेरि त्यो कार्यक्रममा नि तपाईँहरूलाई नै अझ समावेश गरौँला, हामीसँग डाटा हुन्छ भन्ने बाचा गर्दै हाम्रो विशेष त हाम्रो स्मारिका फिल्म प्राली उहाँहरू चाहिँ एकदम प्रोफेसनल हुनुहुन्छ, फिल्म मेकरहरू नै हुनुहुन्छ। हामीले उहाँहरूलाई नै छानेको हौँ। यसको लामो कोर्स हुन्छ, तर पनि हामीले अहिलेको एआईको जमाना आदि त मान्छेले टिकटक यताउता बनाउँदै कति कुरा सिकिसकेको भएर अब अहिले सिकाएको कुराहरूलाई चाहिँ अझ आफूलाई युज गऱ्यो भने राम्रो हुन्छ भन्ने हिसाबले हामीसँग बजेट पनि थोरै भएको हिसाबले चाहिँ यो सर्ट कोर्स गरेका हौँ। र यहाँहरूले राम्रो गर्दै गयो भने भोलिको दिनमा फेरि कुनै प्रोग्राममा हामी त्यसमा पनि हामी यहाँहरूलाई हेर्नेछौँ। तर पनि तपाईँहरू यति मध्ये चाहिँ पक्कै पनि यो लाइनमा चाहिँ यो कन्टेन्ट क्रिएटर अब यो भएको चाहिँ पक्कै पनि मैले देख्न पाउनेछु भन्ने आश गरेको छु। र हाम्रो के अरे स्मारिका फिल्म प्रणालीका सम्पूर्ण टिमलाई मैले धन्यवाद दिँदै हाम्रो यो कार्यक्रमलाई फेसिलिटेट गर्ने टिमलाई नै धन्यवाद दिँदै हाम्रो पत्रकारज्यू लगायत हाम्रो सम्पूर्ण युवाहरूलाई चाहिँ मैले बधाई व्यक्त गर्दै आगामी वर्ष युवाहरूको लागि अझ छुट्टै कार्यक्रमहरू पनि आउने हुन्छ, यहाँ त्यसमा पनि जोडिनु होला भन्दै बिदा हुँदै यो कार्यक्रम यहीँ समापन भयो घोषणा गर्छु। धन्यवाद। उहाँहरूसँग नम्बर हुन्छ कहिलेकाहीँ चाहिँ त्यो।
जसरी भन्नुभयो सरले, जसरी भन्नुभयो नि चाहिँ तपाईँहरूले अब क्यामेराबाटै खिचेर पनि चाहिँ तपाईँहरूको यहाँ फोटोग्राफी भिडियोग्राफी अरू पनि छन्, यहाँ धेरै काम छ कि वडामा। मैले भने नि एकअर्काको परिपूरक भएर तपाईँहरूले धेरै काम गर्न सक्नुहुन्छ, सरलाई सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँहरू त युवा हो नि त, अहिले त सिकेका सबै कामहरू गर्दै पऱ्यो भने त हाम्रो अमितेश सर हुनुहुन्छ, डाइरेक्टर छ उहाँ क्यामेराम्यान। तपाईँहरूले अब तपाईँहरूलाई इच्छा लाग्यो भने सिक्नको लागि हामी सधैँ आज एउटा कार्यक्रम गर्नको लागि आएर हामी वडा अध्यक्षसँग मात्रै चाहिँ कार्यक्रम 4 दिनको गऱ्यौँ, अनि त्यसपछि हाम्रो नाता टुट्ने होइन, हामी तपाईँहरूको लागि जहिले पनि तयार हुन्छौँ। तपाईँहरूले पनि त्यसको इन्ट्रेस्ट चाहिँ देखाउनु पऱ्यो। अब इन्ट्रेस्ट नदेखाएपछि त हामी त बिर्सिन्छौँ होइन 2-4 दिनमा। तर तपाईँहरू चाहिँ इच्छुक हुनुभयो भनेदेखि चाहिँ तपाईँहरूले उहाँ सरले भनिहाल्नुभयो अघि यहाँ 25 वर्ष नानीभन्दा पनि अगाडिदेखि चाहिँ यही फिल्डमा काम गर्नुभएको छ। हिजो पनि सरले भन्नुभएको थियो कि तपाईँहरूले यसबाट पनि प्रशस्त, उहाँले भन्नुभयो नि मैले यसैबाट घर किनेको छु, गाडी चढेको छु, आज म चाहिँ धेरै छु यसमा धेरै। अहिले त झन् त्यो बेलामा त सरले चाहिँ यसमा चाहिँ अहिले 25-30 वर्ष अगाडि नै यसमा चाहिँ उहाँले आफ्नो लाइफ देखेर यसलाई चाहिँ अगाडि बढाउनु भएको थियो नि। अहिले त अब बहिनी एआई पढ्दै हुनुहुन्छ, किनकि अहिले त यति एडभान्स भइसक्यो होइन, ब्याचलरमा एआई गर्दैछ। चाहिँ अबको दिनमा त यसमा धेरै नै तपाईँहरूले अवसर छ। गृहिणीले पनि आफ्नो सबै काम सकेर पनि यसलाई थोरै टाइम दिएर पनि यसबाट इन्कम गर्न सक्ने ठाउँ छ। स्टुडेन्टले पनि अलिकति थोरै टाइम दिएर पनि यसबाट इन्कम गर्न सक्छौँ।